दर्शकवृन्द, समय हबको अनलाइनमा तपाईहरूलाई स्वागत छ। आज हामी बलात्कार प्रयास अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरा काठमाडौँ जिल्ला अदालतबाट सफाई भएर रिहा भएको विषयमा चर्चा गर्दैछौँ। जबरजस्ती करणीको उद्योगमा अभियोग लागेका प्रतिनिधि सभाका पूर्व सभामुख कृष्णबहादुर महरालाई सोमबार काठमाडौँ जिल्ला अदालतले अभियोगमा माग दाबी नपुगेको भन्दै निर्दोष ठहर गरेको छ। सोमबार नै अदालतको आदेश आएपछि महरा दिल्ली बजार कारागारबाट रिहा भएको कारागारका प्रमुख अरुण पोखरेलले जानकारी दिएका छन्। फौजदारी मुद्दामा अभियोग पत्र दायर भएपछि संसदको हैसियतमा कामकाज गर्न र सेवा सुविधा लिन महरा वञ्चित थिए। 100 दिनभन्दा बढी कारागारमा बसेर छुटेका महराले अब कहिले सांसदको रूपमा कामकाज गर्न पाउँछन् त? संसद नियमावलीको नियम 244 बमोजिम सांसद थुनुवा रहेको अवधिभर उक्त व्यवस्था लागू हुने उल्लेख गरिएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले भने निर्दोष साबित गरेको अदालतको फैसलाको प्रतिलिपि ल्याएको दिनदेखि उहाँले सांसद पदमा रहेर कामकाज गर्न पाउनुहुनेछ। अदालतले दोषी ठहर गरेको भए मात्रै संसद पद स्वत निलम्बन भएको मानिने नियमावलीको व्यवस्था छ। महराले राजीनामा दिएपछि सभामुख पदमा अग्निप्रसाद सापकोटा निर्वाचित भएका छन्। के छ त पुनरावेदनको सम्भावना? महरालाई जिल्ला अदालतले निर्दोष साबित गरे पनि सरकारवादी उक्त मुद्दामा पुनरावेदनको बाटो भने खुल्ला नै छ। फैसलाको विपक्षमा पुनरावेदन जाने कि नजाने भन्ने विषयमा जिल्ला सरकारी वकिलको कार्यालयले कुनै निर्णय गरेको छैन। सरकारी वकिलको कार्यालयका सूचना अधिकारी नुमराज खनालले भने फैसलाको पूर्ण पाठ आएपछि त्यसको अध्ययन गर्छौं र पुनरावेदनमा जाने कि नजाने भन्ने विषयमा निर्णय लिनेछौं। खुसियाली सुरुदेखि नै आफू निर्दोष भएको दाबी गर्दै आएका महराले फैसलाका बारेमा कुनै प्रतिक्रिया जनाएका छैनन्। महराको फैसला लगत्तै दिल्ली बजार कारागारमा उनका समर्थकहरूको भिड लागेको थियो। बधाई दिन जानेहरूको समूहमा अधिकांश पूर्व माओवादी कार्यकर्ता छन् भने सामाजिक सञ्जालमा समर्थकहरूले महराको फैसलालाई सत्यको जितको रूपमा व्याख्या गरिरहेका छन्। तर अर्कोतर्फ फैसलाको विरोध गर्नेहरूले भने व्यङ्ग्यात्मक र आलोचनात्मक टिप्पणीहरू गरिरहेका छन्। दर्शकवृन्द, समय हबको अनलाइनमा तपाईहरूलाई स्वागत छ। आज हामी बलात्कार प्रयास अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरा काठमाडौँ जिल्ला अदालतबाट सफाई भएर रिहा भएको विषयमा चर्चा गर्दैछौँ। जबरजस्ती करणीको उद्योगमा अभियोग लागेका प्रतिनिधि सभाका पूर्व सभामुख कृष्णबहादुर महरालाई सोमबार काठमाडौँ जिल्ला अदालतले अभियोगमा माग दाबी नपुगेको भन्दै निर्दोष ठहर गरेको छ। सोमबार नै अदालतको आदेश आएपछि महरा दिल्ली बजार कारागारबाट रिहा भएको कारागारका प्रमुख अरुण पोखरेलले जानकारी दिएका छन्। फौजदारी मुद्दामा अभियोग पत्र दायर भएपछि संसदको हैसियतमा कामकाज गर्न र सेवा सुविधा लिन महरा वञ्चित थिए। 100 दिनभन्दा बढी कारागारमा बसेर छुटेका महराले अब कहिले सांसदको रूपमा कामकाज गर्न पाउँछन् त? संसद नियमावलीको नियम 244 बमोजिम सांसद थुनुवा रहेको अवधिभर उक्त व्यवस्था लागू हुने उल्लेख गरिएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले भने निर्दोष साबित गरेको अदालतको फैसलाको प्रतिलिपि ल्याएको दिनदेखि उहाँले सांसद पदमा रहेर कामकाज गर्न पाउनुहुनेछ। अदालतले दोषी ठहर गरेको भए मात्रै संसद पद स्वत निलम्बन भएको मानिने नियमावलीको व्यवस्था छ। महराले राजीनामा दिएपछि सभामुख पदमा अग्निप्रसाद सापकोटा निर्वाचित भएका छन्। के छ त पुनरावेदनको सम्भावना? महरालाई जिल्ला अदालतले निर्दोष साबित गरे पनि सरकारवादी उक्त मुद्दामा पुनरावेदनको बाटो भने खुल्ला नै छ। फैसलाको विपक्षमा पुनरावेदन जाने कि नजाने भन्ने विषयमा जिल्ला सरकारी वकिलको कार्यालयले कुनै निर्णय गरेको छैन। सरकारी वकिलको कार्यालयका सूचना अधिकारी नुमराज खनालले भने फैसलाको पूर्ण पाठ आएपछि त्यसको अध्ययन गर्छौं र पुनरावेदनमा जाने कि नजाने भन्ने विषयमा निर्णय लिनेछौं। खुसियाली सुरुदेखि नै आफू निर्दोष भएको दाबी गर्दै आएका महराले फैसलाका बारेमा कुनै प्रतिक्रिया जनाएका छैनन्। महराको फैसला लगत्तै दिल्ली बजार कारागारमा उनका समर्थकहरूको भिड लागेको थियो। बधाई दिन जानेहरूको समूहमा अधिकांश पूर्व माओवादी कार्यकर्ता छन् भने सामाजिक सञ्जालमा समर्थकहरूले महराको फैसलालाई सत्यको जितको रूपमा व्याख्या गरिरहेका छन्।
तर अर्कोतर्फ फैसलाको विरोध गर्नेहरूले भने व्यङ्ग्यात्मक र आलोचनात्मक टिप्पणीहरू गरिरहेका छन्। दर्शकवृन्द, समय हबको अनलाइनमा तपाईँ।